कला शैली र रचना हरेक व्यक्तिमा हुन्छ नै, तर राजन गुरुङ त्यस्ता व्यक्ति हुन् जसले कलिलो उमेरदेखि नै बाँसको खपेटा लगायत बिग्रेका टिभी, रेडियोको पाटपूर्जालाई फरक किसिमबाट सृजनात्मक रूप दिएर विज्ञान उपकरण सामग्रीको स्वरूपमा ढालिरहेका छन्।
महेन्द्रोदय माध्यमिक विद्यालय भोक्सिङबाट नै उहाँले यी सबै कुराहरूको सुरुवात गर्नुभएको थियो र उहाँलाई अगाडि बढाउने क्रममा कतिपय अवस्थामा अप्ठ्याराहरू आए। उहाँ किन भन्दा एउटा गरिब किसान परिवारमा जन्मिनु भएको, हुर्किनु भएको, उहाँलाई धेरै मात्रामा आवश्यक पर्ने ब्याट्रीहरू, तारहरू समेत न्यूनतम त्यो खर्च जुटाउन पनि उहाँलाई गाह्रो भइरहेको अवस्थामा हामीले पनि कसरी अगाडि बढाउन सकिन्छ भन्दा निकै ठुलो चुनौतीको रूपमा त्यसलाई लिएका थियौँ।
राजनले सेन्सरबाट उड्ने ड्रोन, केबल कार, रिमोटबाट उड्ने र गुड्ने कार, सेन्सरबाट पड्किने तोप लगायतका सामग्री आम समुदायमाझ देखाएर नौलो खालका प्रतिभा प्रस्तुत गरे। उक्त प्रतिभालाई पत्रपत्रिका तथा अन्य सञ्चार माध्यमहरूले पनि विशेष चासोको साथ प्रचार प्रसार गरे। राजनको उच्च शिक्षाको लागि तमुमैता.कमले सुरु गरेको अभियानलाई हङकङबाट निरञ्जन गुरुङ, युकेबाट चन्द्रमान गुरुङ र नेपालबाट सरिता गुरुङले अग्रणी भूमिका खेल्दै साथ दिनुभएको छ र सहयोग आउने क्रम जारी छ। पर्वतको ग्रामीण गाउँ भोक्सिङका 18 वर्षीय प्रतिभाशाली राजनको प्रतिभा बिल्कुलै फरक किसिमको छ। तर उनीहरू बस्दै आएका चिटिक्क देखिएको घर उनीहरूको आफ्नो होइन र उनीहरूको आर्थिक अवस्था अत्यन्तै दयनीय छ।
त्यस्तै 13-14 वर्ष जति भयो मेरो यो बातको बिमार निसिएर, युरिक एसिड निसिएर म बस्न पनि मिल्दैन भुइँमा र राति सुत्दाखेरि एकदम करकर खाने यस्तो बिमार भएको र म भारी बोक्न सक्दैन र घाँस काट्न पनि म सक्दैन। यही कमी कमजोरीले गर्दाखेरि मेरो छोरालाई मैले पढाउन सकेन, किनभने म अब अपाङ्ग भएको हात खुट्टाले गर्दाखेरि मैले सकेन। मेरो जागिर पेन्सन पनि छैन।
हरेक घरको आर्थिक स्थितिलाई सुधार्न र माथि उकास्न जिम्मेवारी हरेक बुवाको काँधमा हुन्छ। तर बुवाको स्वास्थ्य स्थिति नै नाजुक भएपछि उच्च शिक्षाबाट अझसम्म पनि वञ्चित हुन परेको छ।
सुरुमा त उसलाई चाहिँ आर्थिकै समस्या छ हैन। आर्थिक भएपछि मात्र अहिले हेर्नु तपाईँ एउटा धनी मान्छेको छोराछोरी चाहिँ सामान्य भए पनि ऊ डाक्टर बनेकै छ, कसरी हुन्छ हैन। तर हाम्रो यस्तो प्रतिभा भएको मान्छे पनि अहिले चाहिँ यहाँ गुम्सिएर बस्नु परेको छ। त्यो आर्थिक अभाव मेन हो पहिलो कुरा हैन। यदि आर्थिक रूपमा ऊ भलिपूर्ण हुन्थ्यो भने चाहिँ उसले सामग्री आफै जुटाएर पनि यो सामान्य त्यो छेसको नियालो भन्दा हैन उसले मेकानिक हैन, मेकानिक तरिकाले उसले चाहिँ आफ्नै छुट्टै चाहिँ संसारमा चाहिँ उसले बनाउन सक्थ्यो होला। तर उसले चाहिँ एउटा सामान्य छेस्कोहरूबाट मात्रै सामग्री बनाउनु परेको छ।
आर्थिक अभावकै कारण उनी बाबा आमालाई इच्छा लागेको कुरा कहिल्यै पोखेनन्। उनी यतिसम्म लगनशील थिए, घरकै आँटो पिठो खाएर घरायसी काम सकेर मात्रै आफ्नो विज्ञान उपकरणका सामग्री बनाउन समय छुट्याउँथे।
स्कुलमा गएर यसो साथीहरूसित बिदा भएपछि फेरि सट्टाएर चौतारीमा एकछिन बल बिसाएँ। त्यहाँबाट आउने थियो घरमा। अनि आँटो ढेँडो काउडी साउडी मकै सकै के के छ खान्थेँ होइन। अनि त्यहाँबाट जान्थेँ, घाँस दाउरो पानी गर्ने थिएँ, पढ्ने थिएँ। अब 10-5मा यसो उस बिसाइसो लगाइगयो। बिसाएर लगाइ जाँदाखेरि उनलाई हाम्रो साथीसम्म गर्न सकिएन। अनि साथी खोल्साको मेरो छोराले चप्पलको थोत्रो बटुल्थे, खैनीको डब्बा बटुल्थे। ए बाबु किन भाँडाकुटी खेल्थे, आऊ छोरा घाँस काटेर ल्याऊ बाख्रालाई, गोरुलाई घाँस काट भन्ने थियो मैले। ए आऊ।
म नाम कमाएर छोड्छु त कमाइस् त जाटाले। म त अनपढ थिएँ, मैले बुझ्न सकेन मेरो छोरा, मैले बुझ्न सकेन। आखिरीमा त्यस्तो गर्दै गर्दै गयो मेरो छोरा। डिजनको कपडा आउँथ्यो, डिजनको आयो ल्याऊ आमा, डिजनको चप्पल आयो ल्याऊ आमा। आज मेरो छोरा चप्पल फाटे, आमा चप्पल लिने कहिल्यै भनिन मेरो छोराले।
राजन प्रतिभाशाली, जेहेन्दार मात्र नभएर इमान्दार पनि छन्। यति हुँदाहुँदै पनि आर्थिक अभावकै कारण राजनको भविष्य अनिश्चिततर्फ ढकलिँदैछ। त्यसैले तपाईँ हाम्रो सहयोग उसको भविष्यको मेरुदण्ड बन्न सक्छ।
नमस्ते, राजन गुरुङ। मेरो घर पर्वत भोक्सिङ, सरबुडारा चिती, वडा नम्बर 5। म 2070 सालमा एसएलसी पास गरी अहिले 2 वर्ष भयो। म घरको आर्थिक स्थितिको कारण उच्च शिक्षा हासिल गर्न सकिरहेको छैन। यहाँहरूले मलाई सहयोग गर्नुभयो भने पक्कै पनि मैले यो देशको, यो राष्ट्रकै, यो संसारमा यो देश राष्ट्रकै नाम अघि राख्न सक्नेछु र यहाँहरूले मेरो उच्च शिक्षा हासिल गर्नको लागि थोरै भए पनि आर्थिक सहयोगको आशा राख्दछु म।